Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज मार्केटमा चाहिँ 26 पोइन्ट्सको चाहिँ ड्रप आएको छ है त। सो मार्केटमा आज 26 पोइन्ट्सको ड्रप आएको छ भने 10 अर्बकै प्लसको भोल्युम पनि आएको छ है। सो यो रिजनमा बाई सिग्नल जेनेरेट गरेकोलाई चाहिँ पुरै इन्गल्फ गरेर सेल सिग्नल जेनेरेट गरिसकेको छ है त। सो हिजोसम्म एटलिस्ट पनि क्यान्डलस्टिक प्याटर्नमा है, हाइकेन आशीको क्यान्डलस्टिक प्याटर्नमा ग्रिन सिग्नल भ्यालिड थियो भने आज चाहिँ टोटल्ली रेड क्यान्डल सिग्नल दिएर पुरै सेल सिग्नल जेनेरेट गरिसकेको छ है त। सो अब हामी कुन स्ट्राटेजीमा जाने र कस्तो स्ट्राटेजीमा जाँदाखेरि चाहिँ अब हामीले बेटर रिजल्टहरू पाउँछौँ, त्यो डिटेली कुरा गर्छौँ है त। सो हामीले प्रिभियसली है, हामीले पहिला एक्सपेक्ट गरेको जोनतिर चाहिँ अब मार्केट आउला जस्तो देखिन्छ है त। सो हामीले यहाँनिर डेली स्ट्रक्चर बेसमा हेर्दाखेरि के देखिरहेको थियो त? एउटा higher high, higher low, higher high, higher low, त्यसपछि यो हाईलाई पनि ब्रेक गरेर एउटा हाई कन्फर्म गराएको थियो भने हायर लो बनाउन आउँदैछ मार्केट भनेर चाहिँ क्लियरली देखिन्छ है। सो अब यो रिजनमा हायर लो बनाउन सकिन जस्तो देखिरहेको छ है। सो त्यस्तो राम्रो स्ट्रेन्थ चाहिँ देखाएन भने अब यही ट्रेन्ड लाइनको एउटा पावरफुल सपोर्ट जोन भनेको यो रिजनसम्म चाहिँ अब फल आउन सक्छ है भनेर चाहिँ इन्डिकेसन चाहिँ पाइरहेको छौँ है त। सो यो रिजन भनेको कति कुन जोन हो त? एटलिस्ट 2650देखि है, लगभग लगभग 2640देखि 2650को जोनतिर चाहिँ आउन सक्छ है मार्केट चाहिँ भनेर देखाइरहेछ है त। सो यो इन्टायर जोन चाहिँ सपोर्ट जोन नै हो है, मार्केटको इन्टायर जोन सपोर्ट जोन छ है त। सो मार्केटमा अहिले चाहिँ यो रिजनमा चाहिँ बेच्ने बेला भन्दा पनि यो रिजनतिर आउँदाखेरि चाहिँ किन्ने बेला हो कि भनेर चाहिँ इन्डिकेसन चाहिँ पाइरहेछ है त। सो हायर लो यहाँ छ है, सो हायर लो यहाँ छ, यो रिजनमा नै बनाउन पायो हायर लो, यो रिजनको माथि जुन लेभलमा पनि हायर लो चाहिँ बनाउन पाइयो है त। एउटा मेजर स्ट्रक्चर चाहिँ higher high, higher low, higher high, higher लोमै छ भने एउटा मेजर टाइम फ्रेममा चाहिँ हामी स्ट्रक्चर वाइज चाहिँ बुलिस नै छौँ है भनेर चाहिँ इन्डिकेसन चाहिँ देखाइरहेको छ है। जबसम्म यो हायर लो नै ब्रेक गर्दैन तबसम्म चाहिँ मिड टर्म टाइम फ्रेममा चाहिँ हामी बुलिस छौँ भनेर सिग्नल चाहिँ देखाइरहेको छ है त। ल, अब आजको फ्लोर सिट एनालाइसिस गरौँ। ओके, ल 84 सिआरको है, 58 नासा सेक्युरिटिजले आज 84 सिआरको बाई गरेको छ भने 90 सिआरको चाहिँ सेल गरेको देखेँ है। एकछिनमा के सेल गरेको छ हामी मजाले ट्र्याक गर्छौँ है। सो त्यसपछि 45 इम्पेरियल सेक्युरिटिजले आज 38 सिआरको बाई गरेको छ भने 36 सिआरको सेल गरेको छ। 42 सानी सेक्युरिटिजले आज 36 सिआरको बाई गरेको छ भने 37 सिआरको सेल गरेको छ है। त्यसपछि भिजन सेक्युरिटिज 34ले आज 34 सिआरको बाई गरेको छ भने 37 सिआरको सेल गरेको छ है। सो 48ले पनि आज अलिकति स्लाइटली सेलिङ गरेको देखियो है। सो 25 सिआरको बाई गरेको छ भने 35 सिआरको सेल गरेको छ। 57 आर्य तारा इन्भेस्टमेन्टले आज 30 सिआरको बाई गरेको छ भने 29 सिआरको सेल गरेको छ। 49 अनलाइन सेक्युरिटिजले आज 26 सिआरको बाई गरेको छ भने 32 सिआरको सेल गरेको छ है त। ल 33 सिआर 44ले चाहिँ अलिकति बाइङ गरेको रहेछ। ल ओके, ल यता 17ले पनि आज राम्रो बेचेको देखेँ है त। ल 17लाई पनि ट्राई गर्छौँ है त। ल डाइरेक्ट 17लाई नै पहिला एकचोटि हेरौँ। ल 17 नम्बरले आज के बेचाएर रहेछ त? एकेजिसिएल 40,000 युनिट्स जस्तो बेचाएर रहेछ, एचआरएल अलिकति बेचाएको छ, एमइएन बेचाएको छ, रिधि बेचाएको छ भने रिधि किने पनि छ, एनएचपिसी 55,000 कि त किनेको छ, एनजिबिएल किनेको छ है त। ल त्यसपछि हामी 58लाई ट्र्याक गरौँ। ल 58ले आज के गरेको छ त? रिधिमा चाहिँ 6,62,000 युनिट्स बाई गरेको छ भने 20 सिआरको बाई गरेको देखेँ है भने 6.38 सिआरको सेल गरेको देखेँ है। सो राम्रो बाइङ गरेको देखियो रिधिमा है। त्यसपछि एकेजिसिएलमा पनि बाइङै राम्रो छ है, 10.54 सिआरको बाई गरेको छ भने 6.58 सिआरको चाहिँ सेल गरेको देखियो है। सो एकेजिसिएलमा लगातार नै बाइङ गरिरहेको छ है 58ले। ल त्यसपछि हामी 42लाई पनि ट्र्याक गरौँ। ल 42ले आज के गरेको छ त? एसआइएफसीमा अलिकति बाइङ गरेको छ भने सिजिएचमा सेलिङ गरेको छ है त। ल 45ले के गरेछ हेरौँ। ओके, ल 45ले आज बन्दीपुर उठाएको देख्यो भने रिधि बेच्या देख्यो 1,38,000 युनिट्स 4.26 CR भयो है। भने एसवाई प्यानलमा 19,000 युनिट्स बेचेको देख्यो, 3.75 CR exit गरेको देख्यो है त। ल अब हामी हजुरको कमेन्टतिर लाग्छौँ है। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल एसएमएचएल बाईको लागि भन्नुभएको छ, ओके ल हेरौँ। यस्तो टाइममा चाहिँ नेप्सेलाई भन्दा पनि पर्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गरेर चाहिँ जानु होला है। एसएमएचएल, ल एसएमएचएलको के छ त हेरौँ है। ल हिजो एकदमै राम्रो भोल्युम आएको रहेछ है। सो कति ल 1.18 मिलियनको भोल्युम आएको रहेछ भने के छ त, ल प्रमोटर अनलक भएको रहेछ है। सो 23.15 मिलियन ट्रेडेबल सेयर भइसकेको छ है। सो अहिले नै त्यही तत्कालै चाहिँ बाइङ चाहिँ नगर्नु भन्छु है। सो यो रिजनमा भर्खरै प्रमोटर अनलक भएर रहेछ भने अहिले तत्कालै यसमा चाहिँ बाइङको लागि चाहिँ नहेर्नुहोस् है। अझै यो रिजनसम्म फेरि यदि यो रिजनलाई जोगाएन भने चाहिँ डाइरेक्ट नै यो रिजनसम्म फल आउन सक्छ है। सो हतारमा भन्दा पनि एकदम पेसेन्ट राखेर सस्टेन दिन थालेपछि चाहिँ हेर्नु होला है। अहिले बाइङको लागि रिकमेन्डेसन गएन है एसएमएचएलमा। ल पिपिसिएल र जिएलएचको सेल टार्गेट हेरौँ न सर भन्नुभएको छ। ल ओके, पिपिसिएल हेरौँ है त। ल पिपिसिएलमा के छ त, आफ्नो टार्गेट पुगेर सप्लाई दिइरहेछ है। सो यो रिजनमा सप्लाई फेस गरिरहेछ भने आरएसआई 60.13मा छ है। भोलि आरएसआई 60 ब्रेकडाउन दिएर क्लोजिङ बेसिसमा ब्रेकडाउन दिन्छ भने चाहिँ फेरि पनि यो रिजनसम्म चाहिँ आउन सक्छ है। यो ट्रेन्ड लाइनको यो रिजनसम्म चाहिँ आउन सक्छ है भनेर इन्डिकेसन दिइरहेछ भने ठ्याक्क हामी अहिले सप्लाई जोनमै छौँ है त। यही नै हो है टार्गेट। यो रिजनलाई ब्रेकआउट दिन्छ भने चाहिँ बरु नेक्स्ट टार्गेट चाहिँ हाम्रो यो 408 लेभलसम्म हुन्छ भने त्यसपछि बरु 451सम्म टार्गेट राख्न सकिन्छ है त। सो अहिले हामी ठ्याक्कै टार्गेट जोनमै छौँ है। सो यो रिजनमा सप्लाई आइरहेछ, भोलि 60 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ यो रिजनसम्म फल आउन सक्छ है त। ओके ल जिएलएचको भन्नुभएको छ। ओके ल, ल जिएलएचको यही नै छ है। हामीले हिजोको भिडियोमा पनि एनालाइसिस गरेको थियो होला है। जिएलएचको फर्स्ट टार्गेट यही ट्रेन्ड लाइन हो है। सो यही रिजनसम्म चाहिँ अहिले इजिली जाने देखिरहेको छ भने अहिले एउटा माइनर रेसिस्टेन्टबाट रियाक्सन चाहिँ आएको देखेँ है 281 है। सो 280लाई भोलि ब्रेक गर्छ भने चाहिँ यो च्यानलको 288सम्म चाहिँ इजिली जाने देखिन्छ भने यो रिजनहरू चाहिँ टार्गेटहरू छ है त। यो 1, यो 2, यो 3 है त। जिएलएचमा चाहिँ मजाले यसरी कन्सल्टेट भएर गएको है। यो प्याटर्न भनेको चाहिँ एकदम राम्रो प्याटर्न हो है जिएलएचको। यसरी कन्सल्टेट हुन्छ भने चाहिँ एउटा राम्रो अल्टिमेट टार्गेटहरू चाहिँ हिट गर्न सक्ने पोसिबिलिटी हुन्छ है। बुल रनमा चाहिँ यो स्क्रिप्टले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ एज अ लङ टर्म हेरेर है त। सो यस्तै कम्बिनेसनहरू युएमएचएलमा थियो है, युएमएचएलमा थियो यस्तै कन्डिसनहरू, यसरी कन्सल्टेट बनाएर है, यसरी कन्सल्टेट गरेर बेस फर्मेसन दिएर माथि गएको है। बेस फर्मेसन दिँदा अनब्यालेन्स भोल्युममा पनि एकुमुलेटेड चाहिँ हुनु पऱ्यो है। सो जिएलएचमा एकुमुलेटेड चाहिँ छ है त। सो युएमएचएल, एसपिपिएल है यसरी नै कन्सल्टेट भएर आफ्नो रिजन मजाले गएको है। ल बिएससिएल जति घटे नि किन्ने हो न्युमा 140 को बुक भ्यालु भएको सस्तो कम्पनी, सस्तो कम्पनी भन्न मिल्दैन है। 140 को बुक भ्यालु भनेपछि 140 को नेटवर्थ हो है। यो कम्पनी के गरी डुब्यो भने, कोल्याप्स भयो भने चाहिँ 140 को हिसाबमा चाहिँ तपाईँहरूको खातामा पैसा आउने हो है बुक भ्यालुको हिसाबले। सो बुक भ्यालु 140 छ भने अहिले प्राइस कति छ त, धेरै माथि छ है। र हामीले यो बिएससिएल त मजाले वाच लिस्ट नै दिएको स्टक थियो है। सो बिएससिएल वाच लिस्ट दिएर टार्गेट हिट भएको स्टक हो है, मजाले टार्गेट हिट भएको स्टक हो है। यो कप र ह्यान्डलको टार्गेट, फर्स्टमा ह्यान्डलको टार्गेट हिट भयो, त्यसपछि कपको टार्गेट हिट भयो है। त्यसपछि सप्लाई आउने ठाउँमा त सप्लाई आउँछ नै है। सो हिजोको भिडियोमा पनि मैले कुरा गरेको थिएँ होला है। सो यो रिजन पनि सस्टेन दिएन भने चाहिँ डाइरेक्टै फल आउन सक्छ भनेर है। सो डाइरेक्टै यो रिजनसम्म आउन सक्छ भनेको आज राम्रै रेड क्यान्डल फर्मेसन दिएको छ है। सो आरएसआई पनि डाइरेक्टै 51मा पुगेको छ। भोलि 50लाई ब्रेक गर्छ भने फेरि पनि यो लोवर रिजनसम्म आउन सक्छ है भनेर देखिन्छ है। यहाँनिर माइनर टाइम फ्रेममा लोवर लो, लोवर हाई, फेरि लोवर लो है। यो लोलाई पनि ब्रेक गरिसकेको छ भने स्ट्रक्चर बेरिस देखिसकेको छ है। त्यसरी हावातालमा चाहिँ अब यो राम्रो कम्पनी भनेर चाहिँ सोच्नु चाहिँ भएन है। जस्तै यसको के छ होला फन्डामेन्टल अवस्था नि हेर्थ्यौँ है त। बिएचसिएलको के छ त? ल 140 बुक भ्यालु होइन रहेछ है, 107 छ है। यसको बुक भ्यालु 107 छ र यसको फाइनेन्सियल रिपोर्टहरू राम्रोसित पब्लिस चाहिँ गरेको देखिएन है। ओके ल, इपिएस 11मा छ, 107 छ बुक भ्यालु, यसको रिटर्न अन इक्विटी 10 छ। ओके ल, रिजर्भहरू के छ यो राम्रोसित पब्लिस क्वार्टर 1 क्वार्टर 2 को मात्र रहेछ है। नयाँ आइपिओ हो, त्यति धेरै डाटा चाहिँ छैन है। सो जस तपाईँले बुक भ्यालुको अनुसारमा चाहिँ यसलाई चाहिँ अन्डर भ्यालु चाहिँ भन्न मिल्दैन है। बुक भ्यालुको अनुसारमा अन्डर भ्यालु भन्न मिल्दैन। र यसको कति क्यापिटल छ, 4.45 मिलियन ट्रेडेबल सेयर छ है त। सो यहाँनिर स्ट्रक्चर बेरिस भइसकेको छ भने फेरि पनि यो माथि रिजनमा गएर फेरि लोवर हाई बनाएर फेरि पनि तल आउन सक्छ भने अब यो रिजन हो आउन सक्ने एरिया थियो। यो रिजनलाई आज लगभग लगभग ट्याप गर्न लागिसकेको थियो है। सो भोलि यो रिजनलाई पनि तोड्छ भने चाहिँ अलिकति तल आउन सक्छ है, फेरि यो रिजनसम्म आउन सक्छ है त, 550सम्म आउन सक्छ है त। ओके ल, पिएचसिएल बाई लङ टर्मको लागि टार्गेट सपोर्ट सर भन्नुभएको छ। ल पिएचसिएलको एकचोटि हेरौँ है त। ल यो पिएचसिएल बारम्बार भनेको है, तपाईँले किन यस्तो स्टकलाई चाहिँ लङ टर्मको लागि हेर्नुहुन्छ है? यस्तो स्टकमा हेरेर कामै छैन, किन एक त 32 मिलियन ट्रेडेबल सेयर छ है, यसको 32 मिलियन चाहिँ कारोबार गर्ने मिल्ने किता छ, किनकि प्रमोटर अनलक भइसकेको छ है। प्रमोटर अनलक भइसकेपछि 60-70 रुपियाँ 100 रुपियाँसम्म आउँछ है प्रमोटरलाई, राम्रो प्रफिटमै छ है। 284मा छ भने यही नै रिजन हो है यसको टार्गेट भने लङ टर्मको लागि किन हेर्नुहुन्छ? ल यसमा के छ त, त्यस्तो फन्डामेन्टल अवस्था के छ त? ल फन्डामेन्टल अवस्था हेर्ने भने इपिएस माइनसमा छ है, माइनसमा छ, पी -91मा छ। के हेरेर चाहिँ तपाईँले लङ टर्मको लागि सोच्नु भएको छ है? ल हेर्नुहोस्, करेन्ट लाइबिलिटिज घटाएर रहेछ, एसेट पनि घटाएको छ है, एसेट 26%ले ड्रप छ यसको। ल रेभिन्यूहरू बढाएर रहेछ, ल ठिकै छ भने इपिएस 0.16मा छ है। सो त्यस्तो राम्रो फन्डामेन्टल अवस्था चाहिँ देख्दिनँ है म यो कम्पनीलाई भने। प्रमोटर अनलक भइसकेको सेयर हो, सप्लाई धेरै भएपछि डिमान्ड आउन गाह्रो हुन्छ है। सो यही रिजन छ एउटा ग्याप अप रिजन लगभग लगभग 309देखि 315 है, जुन एरियालाई यसले ट्याप गरेर लिक्विडिटी लिएर तलै आयो है त। सो यो रिजन पनि फेरि तोड्छ भने फेरि पनि तल आउँछ है त पिएचसिएल है त। ओके, नेक्स्ट कमेन्टमा जाउँ। एचएचएल र आरएचजिसिएलको होल्ड अर सेल भन्नुभएको छ। ल एचएचएलको टार्गेट 1 हिट भइसकेको छ भने यसलाई भोलिको दिनमा क्विकली रिकभर गरेर सस्टेन दिन्छ भने चाहिँ यो रिजनको टार्गेट राख्न सकिन्छ है त, सेकेन्ड टार्गेट है त। टार्गेट 1 चाहिँ हिट भइसक्यो है। सो यो लेभलहरूभन्दा माथि नै सस्टेन दिइरहेको छ भने होल्ड गर्ने, होइन भने सेल गर्ने है त। यो रिजनभन्दा माथि सस्टेन दिन्छ नि यो रिजन टार्गेट राख्ने र यो क्यान्डलमा भोल्युम चाहिँ राम्रो आएको छ है। सो आज रेड क्यान्डल बनाएको छ, भोल्युम छैन भने यो भोल्युम चाहिँ भोल्युममा डाइभर्जेन्स देखिनुको अनुसार चाहिँ भोलि नै एउटा ग्रिन क्यान्डल फर्मेसन पनि दिन चाहिँ सक्छ है त। सो यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन दिन्छ भने यो रिजन टार्गेट राख्ने, होइन यो रिजनमा भोलि सप्लाई नै आउँछ, राम्रै सप्लाई आएर तल जान खोज्छ भने चाहिँ यही नै थियो target 1। So target 1 hit भयो, सप्लाई आयो, बेचिदिने है त। यो रिजन सस्टेन दिन्छ, ब्रेकआउट गरेर सस्टेन दिन्छ भने चाहिँ यो रिजन टार्गेट राख्ने है त। ल आरएचजिसिएलको पनि एकचोटि हेरौँ। ल आरएचजिसिएलले पनि आफ्नो टार्गेट चाहिँ हिट गरे है। यो प्याटर्नको टार्गेट हिट गर्यो, त्यसपछि लोवर रिजन आयो, फेरि एउटा पुस गइरहेछ भने कुन रिजनबाट सप्लाई आयो त? यही रिजनको सप्लाई आएको छ है त। सो यो रिजनबाट सप्लाई आएको छ भने यो रिजनभन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ यो फेरि लोवर च्यानलमा आउन सक्छ है त। यही नै रिजन अहिलेको लागि सपोर्टको एरिया देखिन्छ है त आरएचजिसिएलमा। ल, ऊर्जाको सेलिङ कसले दिइरहेको छ अनि होल्डिङ के छ डिटेलमा हेरिदिनु न, कुन टार्गेट होला सेलको लागि भन्नुभएको छ। ल ओके, ऊर्जामा हेरौँ है त। ल, ऊर्जाले आफ्नो मेजर रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेको देखियो है। ब्रेक गरेको देख्यो भने भोलि यदि यसले 275लाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिन्छ भने चाहिँ 279देखि 282 टार्गेट राख्न सकिन्छ है त। ल, ऊर्जामा के भइरहेछ एकचोटि हेरौँ। ट्रेडेड स्टकमा जाउँ। ओके, ल 1 विकको डाटा हेरौँ पहिला। 1 विकको डाटामा हेर्दाखेरि सेलिङ साइडभन्दा बाइङ साइडै धेरै देखिरहेछ है। सो राम्रै देखिरहेछ है। सो राम्रो देखिरहेछ र यो रिजनलाई आज क्लियरली ब्रेकआउट दिएको देखिन्छ भने भोलि 275 नै यसको टार्गेट हुन्छ। यदि यसलाई ब्रेकआउट गरेर सस्टेन दिन्छ भने 279देखि 282 सेकेन्ड टार्गेट हुन्छ है त। ल, यसमा होल्डिङ पनि एकचोटि हेरिदिउँ। ल, कसँग छ त होल्डिङ? ल, 1 मन्थको डाटा पनि एकचोटि हेरौँ। 1 विकमा चाहिँ राम्रै एकुमुलेट देख्यो भने ल 1 मन्थको डाटामा पनि सेलिङ साइडभन्दा बाइङ साइड चाहिँ धेरै देखिरहेको छ है त। ओके, ल स्टक होल्डिङ जाउँ। ओके, ल थ्री लगभग टोटल ओभरअल होल्डिङै हेरिदिउँ है त। ल, 3 इयर्सको डाटा हेर्दा 16 नम्बरको देख्यो मेजर अपरेटर 4,69,000 युनिट्स छ। 255को एभरेज प्राइस देख्यो भने 32,52,000 युनिट्स चाहिँ टोटल ओभरअल होल्डिङ छ 253को प्राइसमा है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। एसएचइएललाई कतिमा फाल्दा होला भन्नुभएको छ। ओके, ल एसएचइएललाई यही रिजनमा फाल्दा हुन्छ है। सो यो रिजन सप्लाई फेस गरिरहेछ भने यदि यो रिजनलाई क्लियरली भोल्युमसहित ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ 318देखि 324को जोन हो। होइन यो रिजनलाई फाल्न सक्दैन, यो रिजनलाई ब्रेकआउट गर्न सक्दैन भने चाहिँ यहीँ फालिदिने हो है। ओके, ल मार्केट बुम बुम भन्नुभएको छ। ल सन्दीप केसीजी, okay, thank you so much for love reaction है विशाल अवालजी। अहिले यो नेप्सेको भन्दा पनि हामीले चाहिँ आफ्नो पर्टिकुलर स्टकलाई चाहिँ बढी फोकस गर्नु होला है। ल पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है गौतम गिरीजी। दाई सिन्धु बाईको लागि कस्तो छ भन्नुभएको छ। ओके, ल हेरौँ है त। सिन्धु यो सप्लाई रिजनमा सप्लाई फेस गरेर तल आइरहेछ भने बाइङको लागि त्यस्तो राम्रो चाहिँ देखिएन है त, सेटअप त्यस्तो राम्रो देखिएन। अब तपाईँले एकदम स्ट्रिक्टली स्टप लस राख्ने हो भने चाहिँ यही रिजन हो एउटा, लगभग लगभग यो रिजनतिर छ है त। यो रिजनतिर आउँदाखेरि हेर्न सक्नुहुन्छ है। लगभग लगभग 755तिर आउँदाखेरि स्ट्रिक्टली स्टप लस राखेर लिने हो भने चाहिँ हेर्न मिल्यो, होइन भने चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ देखाएको छैन है। अरू स्टक हेर्दा पनि हुन्छ है। ल thank you so much for love reaction है रेजिना कार्कीजी, thank you so much for love reaction Rabin कोचुजी, as always genuine analysis sir भन्नुभएको छ। ल thank you so much है गौरव पोखरेलजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much Pradeep KCG. Pure 1193को व्याक छ भन्नुभएको छ। टिपिसी 400को व्याक के गर्दा होला भन्नुभएको छ। ल प्योरमा एभरेज गर्दा हुन्छ कि होल्ड अनि टिपिसीमा एक्जिट अर एभरेज भन्नुभएको छ। ल ओके, ल प्योरको हेरौँ है त पहिला। ल प्योर एउटा प्याटर्नमा चलिरहेको थियो र प्याटर्नको टार्गेट हिट गर्यो, त्यसपछि यो रिजन आयो। अब यो रिजन भनेको एउटा राम्रो सपोर्ट जोन चाहिँ हो है। यो रिजन हेर्ने हो भने राम्रो सपोर्ट जोन चाहिँ हो है। यो रिजन इन्टायर जोन भनेको चाहिँ एउटा राम्रो सपोर्ट जोन हो भने ठ्याक्क च्यानलको लोवर रिजनमा चाहिँ आएको छ है त। सो एभरेजिङ गर्ने सोचिरहनु भएको छ भने चाहिँ अब यो रिजन भनेको रिस्क चाहिँ छ है, रिस्क चाहिँ छ, तर एकदम थोरै पनि चान्सेस चाहिँ यो रिजनबाट चाहिँ बढ्ने चाहिँ छ है त। अब यो रिजनमा तपाईँको 1100 कतिको छ भन्नुभएको वाक कति छ तपाईँको 1193 है। ओके, 1193 भनेपछि लगभग लगभग यो रिजनतिरको वाक रहेछ। ल, यो रिजनको वाक रहेछ। यो रिजनभन्दा तल स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है। फेरि अब एभरेजिङ गर्दाखेरि गाह्रो चाहिँ पर्न चाहिँ सक्छ है, त्यो अब तपाईँको आफ्नो डिसिजन हो। यदि एभरेजिङ गर्ने हो भने पनि यो रिजनसम्म जाँदाखेरि चाहिँ फेरि फाल्नुपर्ने हिसाबले जानुपर्ने हुन्छ है त। यो यदि यो रिजनबाट बढेन, यो रिजनबाट बढेर यो रिजनहरूमा सप्लाई आयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ है। सो हामी एउटा मेजर सप्लाई जोनबाट सप्लाई फेस गरेर तल आएको हो भने च्यानलको हायर रिजनबाट सप्लाई आएको है। सो सप्लाई आउने ठाउँबाट सप्लाई आएको छ भने अहिले हामी डिमान्ड जोनमा चाहिँ छौँ है त, डिमान्ड जोनमा छौँ। एभरेजिङ गर्ने हो भने पनि स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ है यो स्टकमा है त। सो एभरेजिङ गर्ने ठाउँमा चाहिँ हो है, सपोर्ट जोन छ, एभरेजिङ गर्नु मन छ भने चाहिँ गरेर माथिको रिजनहरूमा चाहिँ एक्जिटको लागि प्लान बनाउनु होला है त। भने यो रिजनलाई भोलि तोडेर है, यो च्यानललाई भोलि तोड्छ भने चाहिँ एभरेजिङ होइन है, एभरेजिङ चाहिँ नगर्नु होला है। भोलि इफ यो रिजनमा ग्रिन क्यान्डल फर्मेसन दिएर सस्टेन दिन्छ भने एभरेजिङ गर्नु होइन, सस्टेन दिँदैन भने चाहिँ एभरेजिङको लागि नहेर्नु होला है त। ल, टिपिसी 400 को डब्लुएसिसी छ भन्नुभएको छ। ओके, ल टिपिसी अहिले ठ्याक्कै सप्लाई जोनमा छ है। सो ठ्याक्कै सप्लाई जोनमा छ। यो रिजनको ब्रेकआउट चाहिन्छ है, यो रिजनको ब्रेकआउट चाहिन्छ। ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल चाहिँ नेक्स्ट टार्गेट चाहिँ यसले 414देखि 445सम्म जान सक्छ भने यही रिजन हो है, सप्लाई जोनमा छौँ है, अहिले पावरफुल सप्लाई जोनमा छ। सो यो रिजनलाई ब्रेकआउट गर्न सक्दैन भने चाहिँ यहाँ एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। ल, एनआरएनको सेलिङ टार्गेट सर हुनुभएको छ। ओके, ल एनआरएनको हेरौँ है त। ल, एनआरएन पनि एउटा मेजर रेसिस्टेन्स जोनमा पुगेको देखिन्छ। माथिको यो ट्रेन्ड लाइनको टार्गेट पनि हिट गरेको देखिन्छ है त। सो माथिको ट्रेन्ड लाइनको टार्गेट पनि हिट गरेको देखिन्छ र आरएसआईमा पनि बेरिस डाइभर्जेन्स देखिन्छ है त। सो भोलि नै बेच्नको लागि हेर्न सक्नुहुन्छ है त। चुनाव अगाडिको लागि सर्ट टर्म ट्रेडिङको लागि कुनमा हेर्न सकिएला भन्नुभएको छ है। अब त्यो फ्राइडेतिर हामी अल सेक्टर एनालाइसिसको गर्छौँ है त। र हामीले एउटा सेक्टरको बारेमा हामीले भनेको थियौँ है, होटेल सेक्टर है, याद गर्नु भएको छ होला है तपाईँहरूले, होटेल एन्ड टुरिज्म है। यहाँनिर ओन्ली सेक्टरमा जाउँ। ल, होटेल्स है, यो रिजनमा मैले क्लियरली नै बनाएको थिएँ, यो रिजन मेजर सप्लाई जोन आउने ठाउँको रिजन हो, मेजर सप्लाई जोनमा छ। यहाँनिर आरएसआईमा पनि स्ट्रेन्थ है। सो यो रिजनमा जति स्ट्रेन्थ थियो यो रिजनमा स्ट्रेन्थ चाहिँ छैन है। सो यो रिजनमा होटेल सेक्टरको स्टक हुनेहरूले चाहिँ वाच चाहिँ गर्नु होला है भनेर क्लियर इन्डिकेसन दिएको थियो है। र यो र एसवाई प्यानलमा पनि क्लियरली यही नै सिम्टम्स देखाएको थियो है। सो आरएसआईमा बेरिस डाइभर्जेन्स देखाएको थियो। सो आज पनि राम्रै फल चाहिँ आएको छ है यो एसवाई प्यानलमा। ओके, ल अब हामी ओके बजार 2630मा आउँदैछ भन्नुभएको छ। अब बजार कुन लेभलसम्म आउँछ हामीले अघि डिटेली नै डिस्कस गरिसक्यो है, कुन लेभलसम्म आउन सक्छ त। ल 2650सम्म, 2640देखि 2650को जोनसम्म चाहिँ आउन सक्ने चाहिँ देखिरहेको छ है त। ल हजुरले भनेअनुसार एसवाई प्यानल बियरमा गइरहेछ, तर ब्रोकरहरूले होल्डिङ अनि बाइङ बढेको बढेको छ, एकचोटि डिटेलमा हेरिदिनु पर्यो, एक्जिट गर्ने कि होल्ड भन्नुभएको छ है। एसवाई प्यानलको त डाइरेक्टै मैले एक्जिटको लागि भनेको थिएँ। सो एक्जिट गर्दा बेटर हुन्छ, किनकि यो रिजनहरूमा जति स्ट्रेन्थ छ यो रिजन माथि पुग्दाखेरि स्ट्रेन्थ चाहिँ लुज भइसकेको छ भनेर क्लियरली देखिरहेको थियो है। यसमा पनि सेम नै त्यही नै भएको थियो है होटेल सेक्टरमा जस्तो, यो रिजनमा जति स्ट्रेन्थ थियो। ओके, ल यो रिजनमा जति स्ट्रेन्थ थियो आरएसआईको, यही रिजनमा पुग्दाखेरि आरएसआईको स्ट्रेन्थ चाहिँ पुगेन है। सो त्यही भएर फल आएको है। सो स्ट्रेन्थ पुगेन भनेपछि यहाँनिर डिस्ट्रिब्युसन फेज देखिन्छ है। अब तपाईँले एकुमुलेसन देखिरहेछ भन्नुभएको छ, ल एकचोटि हेरौँ है त। एसवाई प्यानल, ल एसवाई प्यानलको हेर्दाखेरि के देखिन्छ त? ल 1 विकको डाटा हेरौँ। ल 1 विकको डाटा हेर्दाखेरि ओके, ल 77ले 1,01,000 युनिट्स उठाएको छ भने 58ले 99,000 युनिट्स चाहिँ बेचेको देख्यो है। अनि ल 1 मन्थको डाटा एकचोटि हेरौँ। ल 1 मन्थको डाटा हेर्दा यहाँनिर हेर्न सकिन्छ है, बाइङ साइडभन्दा अलिकति सेलिङ साइड चाहिँ धेरै धेरै देख्यो है। सो यहाँनिर 28ले 2,47,000 युनिट्स उठाएको छ भने 58ले 3,03,000 युनिट्स बेचेको छ है। 55.92 सिआरको चाहिँ एक्जिट गरेको देखिन्छ है त। यहाँनिर बाइङ पनि गरेको छ, एक्जिट पनि गरेको छ है। सो कतिमा किनेको छ त? 1812मा किनेर 1842मा फालेको छ है। ल 28ले यहाँ बेचेको पनि छ है। सो 28ले पनि किनेको पनि छ भने 2,47,000 युनिट्स किनेको छ, 1,50,000 युनिट्स बेचेको छ। 32ले पनि किनेको जति बेचिसकेको छ, 58ले बेचिसकेको छ। 56को यहाँ कहीँ देखिन्छ? ल हेरौँ है त। ल 56ले पनि बेचिसकेको छ है। 1,43,000 युनिट्स उठाएको थियो, 1,10,000 युनिट्स बेचिसकेको छ। ओके, ल किनेको जति बेची पनि सकेको छ भने बाइङ साइडभन्दा सेलिङ साइड अलिकति धेरै देखिन्छ है। ल अब होल्डिङ कोसँग छ त, को फस्याएको छ त हेरौँ है त। एसवाई प्यानल कुन अपरेटर चाहिँ फसेको छ त यो माथिको रिजनहरूमा हेरौँ है त। ल टोटल ओभरअल होल्डिङै हेरिदिउँ। ल 28 नम्बर देखिन्छ है फसेको, 1,18,000 युनिट्स छ, 1841को प्राइसमा छ है। सो यो प्राइस पनि हामीले देखाइरहेको है। सो फसे पनि नै ऊ प्रफिटमा छ है। सो प्रफिटमा छ है, उसले पनि डिस्ट्रिब्युसन गर्न पनि सक्छ, उसको आफ्नो इच्छा हो है। सो हामी चाहिँ टेक्निकली चाहिँ के सेटअप देखिरहेको छ भन्दा आज फेरि पनि 0.236लाई तोडिसकेको छ भनेर क्लियरली देखिन्छ है। र यसपालि 0.382लाई तोड्छ भने चाहिँ डाइरेक्टै 1576सम्म चाहिँ आउन सक्छ है। एकदमै एकदमै वाच गर्नु होला है, यो रिजनहरू एकदमै वाच गर्नु होला है। सो यदि यो रिजनमा सपोर्ट लिन सकेन भने चाहिँ फेरि डाइरेक्ट नै यो रिजनसम्म आउने क्लियर देखिन्छ है। सो यसलाई चाहिँ जोकली नलिनु होला है, किनकि यो रिजनमा डबल टप प्याटर्न हो है। सो बुलिस प्याटर्न हो त यो बेरिस प्याटर्न है। यसरी डबल बटम प्याटर्न भनेको बुलिस प्याटर्न भयो भने यसैको उल्टो भनेको डबल टप प्याटर्न हो है। प्याटर्न अनुसार पनि डबल टप बनाउनु खोजिरहेको छ। यदि यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ डाइरेक्टै यो रिजनसम्म फल आउने देखिन्छ भने यही रिजन हो यसको सपोर्टको एरिया हो है। सो यो रिजनबाट यदि सपोर्ट लिन्छ भने पनि फेरि पनि सेलिङको लागि नै हेर्दाखेरि चाहिँ बेटर देखिन्छ है। ल अब आरएसआई पनि 64मा आइसक्यो है। सो एकदमै वाच गर्नु होला है, 60लाई ब्रेकडाउन दियो भने राम्रो हुँदैन है एसवाई प्यानलमा। ल युएलएचसीको selling target with broker holding भन्नुभएको छ। ओके, ल युएलएचसी, ल युएलएचसीले यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएछ है। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएछ भने क्लियरली नै यसको नेक्स्ट टार्गेट 582देखि 500, ल 582देखि 600 देखिन्छ है। 580देखि 600 चाहिँ टार्गेट चाहिँ अब नेक्स्ट टार्गेट राख्न सकिन्छ है। यो रिजनहरूमा बाइङ गरेको भने राम्रो प्रफिट चाहिँ दिएको छ है यो स्टकले। ल यो ट्रेन्ड लाइन पनि ब्रेक छ र डाइरेक्ट नै यो रिजनसम्म चाहिँ सार्पली नै गइरहेछ भने यहाँनिर आज नै एउटा रिजेक्सन चाहिँ यो रिजनबाट आएको छ है। यो कुन रिजनबाट आएको त? एउटा सप्लाई जोनबाट आएको हो त हो। किन त? यहाँनिर हेर्न सकिन्छ यो लिक्विडिटी क्यान्डल हो है। यो एउटा विक भएको क्यान्डल हो, लिक्विडिटी क्यान्डल हो। भोलिको दिनमा यहाँनिर हेर्ने है, 566लाई ब्रेक गर्छ कि गर्दैन हेर्ने है। 566लाई ब्रेक गर्छ भने 582देखि 600सम्म चाहिँ टार्गेट सेट गरेर जान सकिन्छ है। होइन भने चाहिँ भोलि एउटा अब यो ट्रेन्ड लाइन ब्रेक भएको छ, यो रिजनसम्म टेस्ट पनि आउन सक्छ। यदि यो रिजनलाई ब्रेकआउट दिएन भने, यो रिजनलाई ब्रेकआउट दिन्छ भने डाइरेक्ट टार्गेट हिट गर्छ, होइन भने चाहिँ एउटा टेस्ट लिएर फेरि पनि जान सक्छ है त। ल युएलएचसीको एकचोटि होल्डिङ हेरौँ है त।
ल 6 मन्थको हेरौँ। ल युएलएससीको 6 मन्थको डाटा हेर्दा 58ले 1,04,000 युनिट्स उठाएको छ, 510को एभरेज प्राइस देखिन्छ है त। भने 6 मन्थकै टोटल ओभरअल होल्डिङ हेर्दा 2,12,000 युनिट्स उठाएको छ, 489को प्राइस देखि है। सो अपरेटरको चाहिँ 510को प्राइस देखिन्छ भने अहिले 550मा छ, राम्रै प्रफिटमा गइरहेछ भने उनीहरूले पुस दिन चाहिँ सक्छ है। भोलि 566लाई क्लोजिङ बेसिसमा ब्रेक गर्छ भने 580देखि 600को टार्गेट चाहिँ मजाले अचिभ गर्न सक्छ है त यो स्टकले। ल अब हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्न सक्नुहुन्छ है त। ल भोलि नेक्स्ट भिडियोमा भेटौँला। See you everyone.